यो भनेको अब निर्मलाको हत्यारा को त, बलात्कारी को त, किन सरकार मौन छ, किन प्रहरी प्रशासन मौन छ, किन कुनै पनि अनुसन्धान भएको जस्तो हामीले त देखेका छैनौँ। त्यो हुनाले हिजोका दिनदेखि तेस्रो चरणको आन्दोलन हो यो चाहिँ हाम्रो। हामीले तिजका दिनमा जो रातो पहिरन पहिरेर माला पोते लगाएर व्रत गर्थ्यौँ, पूजा गर्थ्यौँ, नाचगान गर्थ्यौँ, त्यो त्यागेर हिन्दू महिलाको लागि भनेपछि सबभन्दा ठुलो चाड नै तिज हो, त्यही हामीले त्यागेका छौँ। भोलिको पञ्चमी पनि हामी मनाउँदैनौँ। यो भनेको सरकारलाई ध्यान जाओस्, प्रहरी प्रशासनलाई ध्यान जाओस्, स्थानीय निकायलाई ध्यान जाओस् र निर्मलाको हत्यारा छिटोभन्दा छिटो सार्वजनिक हुनु पर्यो। एक महिना पुगिसक्दा पनि यो त कहीँ नभएको कुरा जस्तो भइसक्यो कि किन सार्वजनिक गर्न सकिएको छैन? बाहिर यत्रो हल्ला छ, भिआइपीको हात हो कि भिभिआइपीको हात हो कि भन्दा के साँच्चीकै त्यही त भएको होइन। हाम्रो यो आन्दोलन भनेको निर्मलालाई न्याय दिलाउनु पर्छ र भोलिका दिनमा यस्ता घटनाहरू फेरि नदोहोरियोस् भन्नाले हामीले यो तेस्रो चरणको आन्दोलन चाहिँ हिजोदेखि सुरु गरेका हौँ।
अब आम व्यापारी, मेरो नाम आसना अयर। अब यो निर्मला बहिनीको न्यायको लागि अब हामीले धेरै आन्दोलन अब विगतका दिनहरूमा पनि यहाँहरूलाई जानकारी नै छ है। अब त्यो हत्यारा जो दिलीप विष्ट भनेर सार्वजनिक भयो त्यसलाई नि छोडियो। आखिर असली हत्यारा को हो त? अब हामीलाई चाहिँ एकदम अन्यलमा छौँ। अब त्यसको लागि हामीले यो तेस्रो चरणको आन्दोलन सुरु गऱ्यौँ। अब भोलिका दिनहरूमा पनि जबसम्म हत्यारा सार्वजनिक हुँदैन हाम्रो लडाइँ जारी नै छ। तर हामी शान्तिपूर्ण दबावमूलक सङ्घर्ष समितिको शान्तिपूर्ण आन्दोलन हिजोदेखि अब यहाँहरूलाई सबै थाहा भएकै कुरा, तिजको दिन हामीले के गर्यौँ, आज के भयो, अब भोलि पनि हाम्रो आन्दोलन निरन्तर रहने नै छ। यसको लागि अब हाम्रो संयोजक सहितको टोली अब मिटिङ बस्छौँ। अब भोलिको कार्यक्रम चाहिँ भोलि नै सार्वजनिक हुन्छ।
हामीलाई कुनै रहर छैन। यतिका दिदीबहिनीहरू घाममा आएर यसो आन्दोलन गरिरहेको देख्नु भएको छ। यो दोस्रो चरणको आन्दोलन हो हाम्रो। र यहाँ चाहिँ हामी के भन्न चाहन्छौँ भने डिएसपी, एसपी लगायत सम्पूर्ण यहाँका कर्मचारीहरूलाई हामी यहाँ देउसी भैलो खेल्न आएका होइनौँ। एउटा न्यायको लडाइँ लड्न र उहाँहरूका पनि चेलीबेटी छन्, उहाँहरूले हाम्रो चेलीबेटी हाम्रो घर दैलोमा यत्रा दिनसम्म लागिरहेछन् र हामीले पनि छिटोभन्दा छिटो हत्यारा सार्वजनिक गर्नु परोस्। हाम्रा चेलीबेटी पनि यसरी नभौतारिउन्। एउटा उहाँहरूको पनि छोरीबेटी छ, उहाँहरूले त्यो सम्झिएर छिटोभन्दा छिटो कानुनको कटघरामा हत्यारालाई सार्वजनिक गरिदिनु छिटोभन्दा छिटो गरिदिनुहोस् होस् भनेर हामी यहाँ धर्ना दिन आएका हौँ।
चरणको दबावमूलक कार्यक्रममा आज दोस्रो दिन महिला मातृशक्तिहरूले थाल ठटाएर स्थानीय प्रशासनलाई, यहाँको राज्यलाई तत्काल निर्मला पन्तको हत्यारा सार्वजनिक गरिनुपर्छ भनेर हामी निरन्तर दबावमूलक कार्यक्रममा होमिएका छौँ। हामी स्थानीय प्रशासनले जसरी तथ्यले सत्य लुकाउन खोजिएको कुरा यहाँ साबित गर्न खोजिएको थियो।